नमस्कार, अनलाइन टिभी अन्नपूर्ण समाचारमा स्वागत छ।
प्रमुख प्रतिपक्षी दल नेकपा एमाले लगायतका दलको अवरोधपछि आइतबारको संसद बैठक अवरुद्ध भएको छ। बैठक सुरु भएपछि नेपाल मजदुर किसान पार्टीकी सांसद अनुराधा थापाले बोल्नु भएको थियो। उहाँले सरकारले दर्ता गरेको संशोधन प्रस्ताव मुलुकको हितमा नभएको बताउनुभयो। धारणा राख्ने क्रममा सांसद थापाले राप्रपा र राप्रपा नेपालको एकीकरण गर्न भारतको हात रहेको बताउनुभयो। लगत्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसदहरूले आफ्नो दलको एकीकरण भारतले गरिदिएको भन्ने अभिव्यक्तिप्रति आपत्ति जनाएका थिए। सांसद थापाको अभिव्यक्ति आपत्तिजनक रहेको भन्दै राप्रपाका सांसदहरूले विरोध गरेका थिए। सभामुखले यो शब्द सम्पादन गर्न निर्देशन दिएपछि मात्र राप्रपाका सांसदहरूले थापालाई बोल्न दिएका थिए। केही दिनअघि राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको एकीकरण भएर राष्ट्रिय प्रजातन्त्र पार्टी बनेको हो।
नयाँ बाटो अनलाइन खबरमा रहेका पूर्व प्रमुख आलोक जोशी 15 दिनदेखि काठमाडौँ बसेर संविधान संशोधन विधेयक ल्याउन निर्देशन दिइरहेको र राप्रपालाई एकीकरण गराउन तथा एमालेलाई विभाजन गराउन लागि परेको खबर पनि प्रकाशित छ। के भारतको काश्मीर भूभाग अलग देश बनाउन नेपाल र नेपाली जनताले सुझाएमा भारतलाई स्वीकार हुन्छ? यो प्रश्न पनि नेपाली जनताले गर्दैछन्। नेपालको आन्तरिक मामिलामा हस्तक्षेप गरेका राजदूत र रहेका पूर्व प्रमुख जोशीलाई अविलम्ब फिर्ता पठाउनु पर्दछ। हामी संसदबाट यो जोरदार माग गर्दछौँ। सभामुख महोदय, संविधानको धारा 6 मा नेपालमा बोलिने सबै मातृभाषा हुने प्रदेशमा बहुसंख्यक जनताले बोल्ने एक वा एकभन्दा बढी भाषालाई प्रदेश कानुन बमोजिम प्रदेशको सरकारी कामकाजको भाषा निर्धारण गर्ने व्यवस्था छ। यसकारण संशोधन विधेयकमा नेपाल सरकारले सरकारी कामकाजको भाषा भनी
एकैछिन रोके मान्य सदस्य। के भयो मान्य सदस्य?
मान्य सदस्य, मान्य सभामुखज्यू, मेरो नियम आपत्ति के भनेदेखि अहिले भर्खरै बोल्नुहुने मान्यले
नियम आपत्ति हो मान्य सदस्य? कति नम्बरको मान्य सदस्य?
कुनै पनि दल वा व्यक्ति उप चाहिने आक्षेप लाउने किसिमको चाहिने कुरो चाहिने यो संसदमा बोल्न पाइँदैन भनेर
सम्मान्य सभामुख महोदय, सम्मान्य सभामुख महोदय,
कुन नियम उल्लेख गरौँ मान्य सदस्य? कुन नियम?
नियमापत्ति अन्तर्गतको चाहिने त्यो धाराबाट चाहिने मैले यो नियमापत्ति गरेको छु। सम्मान्य सभामुख महोदय, हाम्रो पार्टीको एकीकरणको बारेमा कुनै बाह्य शक्तिको चाहिने हात छ भनेर जुन मान्यजीले भन्नुभएको छ त्यो यो संसदको चाहिँ रेकर्डबाट हटाइयोस् र यो शब्द उहाँलाई फिर्ता लिनुको लागि म चाहिँ अनुरोध गर्दछु।
बसौँ मान्य सदस्य, ध्यान आकर्षण भयो।
सम्मान्य सभामुख महोदय, यो मेरो आक्षेप होइन, नयाँ बाटो अनलाइन खबरमा आएको समाचार मैले यहाँ वाचन गरेकी मात्र हुँ।
बसौँ मान्य सदस्य, बसौँ।
सम्मान्य सभामुख महोदय,
ध्यान आकर्षण मान्य सदस्यहरू, बसौँ मान्य सदस्य, बसौँ मान्य सदस्य, बसौँ। ध्यान आकर्षण भयो मान्य सदस्य, बसौँ।
सम्मान्य सभामुख महोदय, यो
मान्य सदस्यहरू, म सचिवालयलाई त्यो रेकर्ड सम्पादन गर्न आदेश गर्छु। बसौँ मान्य सदस्य, बोलौँ मान्य सदस्य।
सम्मान्य सभामुख महोदय, यसकारण संशोधन विधेयकमा नेपाल सरकारले सरकारी कामकाजको भाषा भनी अनुसूचीमा समावेश गर्ने उल्लेख गर्नुको कुनै औचित्य छैन। भाषा सम्बन्धी संशोधन मार्फत भारतीय दबावमा हिन्दीलाई सरकारी कामकाजको भाषा बनाउने चर्चा व्यापक छ। हिन्दी भाषा पाहुना भाषा हो, अतिथि भाषा हो। नेपालका 123 भाषामा हिन्दी भाषा जोडेर 124 बनाउनुपर्छ भन्ने प्रस्ताव पाहुना प्रस्ताव हो।
मान्य सदस्यहरू, मान्य सदस्यहरूले उठाउनु आउनुभएको जुन आफ्ना गम्भीर विषयहरू छन्, अवश्य पनि मेरो ध्यानाकर्षण भएको छ। मान्य सदस्यहरू, हामी सबै जिम्मेवार छौँ। हामी सबैले यी समस्याहरूको सही निकास दिनको निम्ति यही सदनबाट नै हामीले प्रक्रियाबाट अगाडि बढ्नुपर्ने मैले कसैलाई भनिरहनु नपर्ने कुरा हो।
यहाँहरूले अवश्य पनि यो प्रक्रियाको विषयमा सबभन्दा बढी जिम्मेवारी जाहेर गर्नुहुन्छ भन्ने मेरो विश्वास हो। त्यसैले मान्य सदस्यहरू, आजको कार्यसूचीमा रहेको विषयवस्तुलाई अगाडि बढाइदिन यहाँहरूले आसन ग्रहण गरौँ। मान्य सदस्य, यस सदनलाई अगाडि बढाउन सहयोग गरौँ। मान्य सदस्य, म चाहिँ अनुरोध गर्न चाहन्छु।
थापाले बोलिसकेपछि एमाले लगायतका दलले अवरोध गरेपछि संसद बैठक स्थगित भएको हो। संसदको अर्को बैठक मङ्सिर 22 गते दिउँसो 1 बजेका लागि बोलाइएको छ। आजको बैठकमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका निलम्बित प्रमुख लोकमान सिंह कार्कीको महाभियोगबारे छलफल हुने कार्यसूची थियो। नेकपा माओवादी केन्द्रका नेता टोपबहादुर रायमाझीले सरकारले संसदमा दर्ता गराएको संविधान संशोधन विधेयकलाई फिर्ता लिएर निर्वाचनमा जानका लागि आग्रह गर्नुभएको छ। आइतबार रिपोर्टर्स क्लब नेपालको साक्षात्कारमा बोल्दै नेता रायमाझीले संविधान संशोधनको प्रस्ताव संसदबाट पारित हुने कुनै पनि सम्भावना नरहेकाले प्रधानमन्त्री प्रचण्डले संविधान संशोधन प्रस्तावलाई तत्काल फिर्ता लिएर देशलाई मुठभेडमा जानबाट रोक्नुको विकल्प नरहेको बताउनुभयो।
यसलाई संशोधन प्रस्ताव ल्याउँदा एक त उहाँहरूले मान्ने सम्भावना रहँदैन, मान्नुभयो भने पनि उहाँहरूले के नियतले मान्नुभयो भन्ने हुन्छ कि नियत के हो, मान्नुपर्ने कारण के हो? जनकपुरका साथीहरूलाई जो उहाँहरूलाई झापा मरण सुनसरीको चासो थियो, थारूहरूलाई कैलाली कञ्चनपुरको चासो थियो, अब आयो के छ भन्नुहुन्छ भनेदेखि 5 नम्बर प्रदेशका पहाडी जिल्ला र तराईका जिल्लाहरूलाई अलग अलग गर्ने भन्ने विषयले बेकारमा के छ भन्नु अनावश्यक रूपमा यसले चाहिँ एउटा चाहिँ अन्तर्विरोध सिर्जना गर्यो। 5 नम्बर प्रदेशमा त यसले सुरु गर्यो, तपाईँले देख्नु अब देखिरहनुभयो कि 5 नम्बर प्रदेशमा त यसले ठुलो उद्वेल नै मचायो।
प्रदेश नम्बर 5 मा हाल चलिरहेको आन्दोलन इतिहासमै पहिलो र नयाँ रूपको आन्दोलन भएको भन्दै उहाँले यो आन्दोलनलाई कुनै राजनीतिक दल र विशेष नेताको स्वार्थसँग नजोड्न सबैलाई आग्रह गर्नुभयो। साक्षात्कारमा नेकपा एमालेका उपमहासचिव विष्णु प्रसाद पौडेलले वर्तमान स्थितिमा देखिएको उत्पन्न जटिलताको अन्त्य गर्न सरकारले आफूलाई सुरक्षित राख्नका लागि संविधान संशोधन प्रस्ताव फिर्ता लिनुपर्ने बताउनुभयो।
सांसदहरूले समर्थन नगरे पनि हुन्छ भनेदेखि अनि त्यसपछि यो सर्वस्वीकार्य हुन सक्छ। त्यस कारणले सर्वस्वीकार्यताका नाममा जुन ढङ्गको संविधान संशोधनको मुद्दा मागहरू अघि सारिएको छ, प्रस्तावहरू अघि सारिएको छ, यो संविधान कार्यान्वयन नगर्ने, यो संविधानलाई कार्यान्वयन हुन नदिने, मुलुकमा संवैधानिक रिक्तता सिर्जना गर्ने र राजनीतिक अराजकतातर्फ मुलुकलाई लिएर जाने त्यो त्यसको एउटा माध्यम बन्नेछ, त्यसको एउटा बहाना बन्नेछ। त्यस कारणले सरकारले जुन प्रकारको संविधान संशोधनको प्रस्ताव सदन समक्ष प्रस्तुत गरेको छ, ठिक छ, प्रस्ताव गर्नुभन्दा अगाडि केही कन्फ्युजनहरू थिए होला, केही अलमल अन्यल पनि थियो होला, उहाँलाई यति धेरै जनप्रतिक्रिया आइहाल्छ भन्ने अनुमान थिएन होला, जनताले यस रूपमा यो प्रस्तावलाई घृणापूर्वक अस्वीकार गर्छन् भन्ने थाहा अनुमान थिएन होला।
नेता पौडेलले अधिकांश सांसदहरूको असहमतिका बीचमा सरकारले संविधान संशोधनको प्रस्ताव ल्याउनु भनेको असफल साबित हुनुभएको टिप्पणी गर्नुभयो। पार्टीको संगठनात्मक संरचनालाई सुदृढ बनाउने विषयमा नेकपा माओवादी केन्द्रको केन्द्रीय कार्यालय बैठकमा छलफल भएको छ। प्रधानमन्त्री तथा पार्टी अध्यक्ष प्रचण्ड निवासमा आज बसेको बैठकमा पार्टी पोलिट ब्युरो, आगामी स्थानीय तहको निर्वाचन लक्षित संगठनात्मक कार्ययोजना लगायतका विषयमा छलफल भएको हो। माओवादी केन्द्रका प्रवक्ता पम्फा भूषालले पार्टीको आन्तरिक संगठनात्मक विषयमा बैठक केन्द्रित रहेको बताउनुभयो। बैठकमा राजनीतिक विषयमा छलफल नभएको भन्दै पोलिट ब्युरो संख्या र आगामी कार्ययोजनाबारे छलफल भएको उहाँले बताउनुभयो।
अहिलेको बसाइ हाम्रो विशुद्ध सङ्गठनसित केन्द्रित हो अनि आयोजक समितिको सङ्ख्या, पोलिट ब्युरोको सङ्ख्या लाई चाहिँ अब अन्तिम फाइनलमा अहिले दिउँसोको बैठकले गर्ने, अहिले पिबीको बैठक चाहिँ गर्ने गरेर मात्रै अहिले टुङ्गेको छ। अरू राजनीतिक विषयमा हामी प्रवेशै गरेनौँ। अनुमोदन गर्छ।
खाका के छ अलिकति?
अहिले खाका नभए त पिबीले पास गर्ने त्यो त एजेन्डा मात्रै हो। त्यसो गर्दाखेरि आगामी 3 महिने योजनामा विचार र राजनीति, सङ्गठन र योजना लिएर जनतातिर जाने, पार्टीका सबै तल्ला तहसम्म पार्टी फर्किने र अनि जनतातिर फर्केर निर्वाचनको तयारीमा लाग्ने गरेर सङ्गठन र राजनीतिक कार्यक्रमको योजना बन्दैछ।
गरिरहेको छ, त्यसलाई कसरी
होइन, त्यो त हिजै छलफल भएको छ नि त, उहाँहरूसित नै वार्ता संवाद गर्ने र यता यो संशोधन प्रस्ताव पारित गर्न पनि कोसिस गर्ने, सँगसँगै निर्वाचन सम्बन्धी विधेयक पास गरेर अनि निर्वाचनको घोषणातिर जाने।
पोलिट ब्युरो संख्या र आगामी कार्ययोजनाबारे अन्तिम निर्णय पोलिट ब्युरो बैठकले गर्ने उहाँको जानकारी थियो। डाक्टर गोविन्द केसीको 10औं पटकको अनसन टुङ्गिएको छ। सिन्धुपाल्चोकका 2.5 वर्षका मार्सन तामाङले जुस खुवाएपछि डाक्टर केसीले 22औं दिनमा अनसन तोड्नु भएको हो। अनसन तोडेपछि डाक्टर केसीले आफू व्यक्तिका लागि नभई संस्थाका लागि लडेको बताउनुभयो। उहाँले सरकार र संसद गैर जिम्मेवार बनेको भन्दै देशका सबै कुरा सिस्टमबाट चल्नुपर्नेमा जोड दिनुभयो।
हामी अब जुन लडिरहेका छौँ नि, सबै विद्यार्थीहरूको चाहिँ गुणस्तरीय शिक्षामा समान पहुँच हुनुपर्छ, पैसा बाधा हुनु हुँदैन र सबै चाहिँ व्यक्तिहरूको, प्रत्येक नेपालीहरूको चाहिँ गुणस्तरीय स्वास्थ्य सेवामा, चाहे त्यो हुम्लामा बस्ने होस्, चाहे ताप्लेजुङमा बस्ने होस्, चाहे सिरामा बस्ने होस्, उनीहरूको चाहिँ के अरे स्वास्थ्य सेवामा, गुणस्तरीय स्वास्थ्य सेवामा समान पहुँच हुनुपर्छ भनेर हामी लडिरहेका छौँ। र चाहिँ दसौँ भयो यो, केही उपलब्धिहरू भएका छन्, नभएको होइन, र केही उपलब्धि हुनेवाला छन्। अब सायद मलाई लाग्छ त्यो उपलब्धि हुन्छन्, ऐन पनि बन्छ हुन्छ होला। र एउटा कुरो के भन्दैछ भने मिडियामा धेरै के आयो भनेदेखि एकजना व्यक्तिको लागि चाहिँ यो लडिरहेछ भनेर भन्ने कुरा आयो। यहाँ डिन पोस्टको लागि त्यो होइन कि हामी सिस्टमको लागि लडिरहेका छौँ। अहिले के छ भनेदेखि अरू कुनै आधारबाट चाहिँ पदाधिकारी बनाउँदाखेरि के हुन्छ भनेदेखि माफिया र राजनीतिक दलका कार्यकर्ता चाहिँ आउने सम्भावना छ। पहिले भएको त्यस्तै भएको, त्यो भइसकेपछि के हुन्छ, संस्थान चाहिँ नि दोहोऱ्याएर खान्छन् कि दोहोऱ्याएर संस्थान त यस्तो सार्वजनिक संस्थाहरू धेरै धराशायी भइसकेका छन् होइन। त्यस कारणले गर्दाखेरि हामीले के भन्छ भनेदेखि 3-4 वर्ष अगाडिदेखि सिनियर सबैभन्दा वरिष्ठ प्राध्यापकलाई डिन बनाउने भन्ने जुन प्रचलन थियो, त्यसपछिदेखि यो इस्युमा सुधार आएको छ। त्यही भएर चाहिँ के छ भनेदेखि हामीले यो चाहिँ के अरे सिनियरलाई नै बनाउनुपर्छ, सिनियर मास्टरलाई बनाउनुपर्छ भनेर भनेको कुनै व्यक्ति विशेषलाई होइन। र त्यो बाहेक अरू धेरै मागहरू के अरे सम्झौता थिए, सम्झौता कार्यान्वयन भएको थिएन। अब अहिले कार्यान्वयन केही चाहिँ अब के अरे आजदेखि कार्यान्वयन हुन्छन्, केही चाहिँ अब कार्यान्वयन पथमा हुन्छन्। अब त्यो कार्यान्वयनको लागि पनि के छ भनेदेखि झगझगाउनु पर्ने जरुरत छ। र चाहिँ यो झगझगाउनुमा चाहिँ के छ भनेदेखि हामी त झगझगाउँछौँ र सञ्चार माध्यमले पहिलादेखि र यसपालि जुन भूमिका निभाउनु तपाईँहरूले, यो चाहिँ धेरै नै प्रशंसनीय छ।
त्यसअघि सरकार र डाक्टर केसीका प्रतिनिधिबीच 12 बुँदे सहमति पत्रमा हस्ताक्षर भएको थियो। सरकारसँगको सहमतिमा त्रिभुवन विश्वविद्यालय प्रतिष्ठानको संरचना परिवर्तन गर्ने, पदाधिकारी नियुक्तिको कानुन बनाउन 15 दिनभित्र उच्च स्तरीय समिति बनाउने, एमबिबिएसको शुल्क काठमाडौँ उपत्यकाभित्र 38,50,000 र काठमाडौँ उपत्यका बाहिर 42,45,000 र बीडीएसतर्फ 19,32,612 रुपैयाँ कायम गर्ने रहेका छन्। त्यस्तै दुर्गम र सरकारी विद्यालयमा अध्ययन गरेका विपन्नका लागि छात्रावृत्ति थप सुनिश्चित गर्ने, चिकित्सा शिक्षा विधेयकमा संशोधन योग्य विषयमा व्यवस्थापिका संसदबाटै सम्बोधन गर्ने लगायतका छन्। डाक्टर केसीको माग सम्बोधन गर्न त्रिभुवन विश्वविद्यालयले आइओएमको डिनमा वरिष्ठताका आधारमा शनिबार डाक्टर जगदीश प्रसाद अग्रवाललाई नियुक्त गरेको थियो। शनिबार दिनभर भएको वार्तापछि राति डाक्टर केसीको मागमा सहमति भएको हो। संवैधानिक आयोगहरूको क्षेत्र अधिकार राष्ट्रिय मानवाधिकार आयोगसम्म बाँझिन सक्ने सरोकारवालाहरूले बताएका छन्। व्यवस्थापिका संसदको सामाजिक न्याय तथा मानवाधिकार समितिले आइतबार ललितपुरमा आयोजना गरेको थारू आयोग गठनका लागि बनेको विधेयकमाथिको परामर्श छलफलमा सरोकारवालाहरूले यस्तो बताएका हुन्। केही दिनअघि सिंहदरबारमा बसेको समितिको बैठकमा पनि संवैधानिक आयोगको क्षेत्र अधिकारका विषयमा बहस भएपछि समितिले खुला रूपमा यस विषयमा छलफल थालेको हो। विषयगत मुद्दामा छानबिन गर्ने अधिकारको व्यवस्था गर्दा मानवाधिकार आयोगको क्षेत्र अधिकारलाई असर पुग्ने उनीहरूको भनाइ छ। कार्यक्रममा स्थानीय विकास मन्त्री हितराज पाण्डेले आयोग गठन सम्बन्धी विधेयकलाई वृहत छलफल गर्दै अन्य आयोगको क्षेत्र अधिकारका विषयमा अध्ययन गर्दै अघि बढ्नुपर्नेमा जोड दिनुभयो।
कार्यान्वयनकै एउटा मुख्य कडीको रूपमा रहेको हामीले संविधान निर्माण गर्ने बेलामा तत्कालीन संविधान सभामा व्यापक रूपमा छलफल गरेर निर्माण गरेका संवैधानिक आयोग मध्ये थारू आयोग पनि एउटा हो। यसलाई व्यवस्थित गर्नको लागि आवश्यक पर्ने ऐन जो व्यवस्थापिका संसदमा विधेयकको रूपमा यो प्रस्तुत भएको छ, यसलाई अझ परिष्कृत, अझ परिमार्जित गरेर अगाडि बढ्नको लागि यो परामर्श गोष्ठीले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। सहभागी सरकारवालाहरू, थारू समुदायसँग सम्बन्धित विभिन्न सङ्घ संस्थाहरू, यस विधेयकसँग सरोकार राख्ने विज्ञ समूह र तिनका प्रतिनिधि र आम नेपाली दाजुभाइहरूसँग यस विधेयकका बारे आवश्यक सुझावहरू लिएर यसलाई अझ परिष्कृत परिमार्जितका साथ हामीले संविधान कार्यान्वयन गर्नुपर्नेछ। नेपाल सरकार अहिले संविधान संशोधनका साथ राष्ट्रिय एकतालाई अझ सुदृढ गर्दै संविधान कार्यान्वयन गर्ने र मुख्यतः त्यसको मुख्य कडीको रूपमा रहेको स्थानीय तह, त्यसको निर्वाचन सुरु गरेर प्रदेश तह, सङ्घीय तह हुँदै संविधानले दिएको सीमारेखाभित्र सबै निर्वाचनहरू सम्पन्न गरेर हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई अगाडि बढाउन लागि परेका छौँ। मलाई लाग्छ यस्तो बेलामा भएको यस परामर्श गोष्ठीमा प्राप्त सुझावहरू नेपाल सरकारको लागि निकै महत्त्वपूर्ण हुनेछन् र खास गरेर यो गोष्ठीमा थारू आयोगको सम्बन्धमा व्यवस्था गर्न बनेको जो विधेयक 2073 छ, यसलाई परिमार्जित गर्नको लागि महत्त्वपूर्ण सुझाव यहाँ प्राप्त हुनेछ र हामी पनि सँगसँगै बस्नेछौँ र ती सुझावहरूबारे हामी समितिको बैठकमा व्यापक रूपमा छलफल गरेर यसलाई पारित गर्नेछौँ। यही विषयवस्तु राखेर फेरि पनि यो परामर्श गोष्ठीले अन्य आयोगका विधेयकहरू अगाडि बढाउनमा पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। यही विषयवस्तु राखेर यो परामर्श गोष्ठी।
सहभागीहरूले नयाँ आयोग गठन गर्दा अन्य आयोगको क्षेत्र अधिकार भन्दा पृथक बनाउनु पर्नेमा जोड दिएका थिए।
अनलाइन टिभी अन्नपूर्ण समाचार अहिलेलाई सकियो। बिदा दिनुहोस्, नमस्ते।